अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले खसीको मासुको पक्कु बनाउने रेसिपी लिएर आएको छु। यसलाई बनाउन अरूलाई भन्दा अलि धेरै समय लाग्छ, तर बनाउनलाई चाहिँ एकदमै सजिलो छ यो। सुरुमा हामीलाई खसीको मासु चाहिन्छ। यहाँ मैले 500 ग्राम खसीको मासुलाई सफा गरेर मिडियम साइजमा काटेर राखेको छु। आधा चम्चा रातो खुर्सानीको धुलो, आधा चम्चा बेसार, नुन स्वाद अनुसार। मैले यहाँ केही सिङ्गो मसलाहरू लिएको छु, दालचिनी, सुकमेल र ल्वाङ लिएको छु मैले। आधा चम्चा धनियाँको पाउडर, आधा चम्चा जिराको पाउडर, 2 चम्चा तोरीको तेल चाहिन्छ हामीलाई। सुरुमा म सिङ्गो मसलाहरूलाई ओखलमा राखेर कुट्छु। यसरी सिङ्गो मसलाहरूलाई कुटेर राख्दा चाहिँ यसको फ्लेभर, यसको बास्ना एकदमै ताजा, एकदमै फ्रेस आउँछ। त्यसैले मैले यसलाई भर्खरै कुटेर राखेको छु। त्यसपछि हामी मासु म्यारिनेट गर्छौँ। त्यसको लागि मैले अघि भर्खरै कुटेको गरम मसला राखेँ, अनि तेल, खुर्सानी र बेसार, जिरा धनियाँको धुलो र नुन राखेँ मैले। यसलाई एकदमै राम्रोसँग म्यारिनेट गर्नुपर्छ। 6-7 मिनट हातले एकदमै राम्रोसँग जतासुकै मसला तेल लाग्ने गरेर यसलाई मिक्स गराउनुपर्छ। त्यसपछि यसलाई छोपेर मैले 5 घन्टा फ्रिजमा राखेँ। यदि तपाईहरुसँग अझै समय छ भने ओभरनाइट अथवा एक दिनसम्म पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले यसलाई निकालेँ र अब म यसलाई पकाउँछु। पकाउनको लागि मैले यहाँ घिउ राखेको छु। मैले 1.5 चम्चा घिउ राखेँ। त्यसमा तेजपत्ता राखेँ मैले तेल घिउ तातिसकेपछि। त्यसपछि मैले सबै मासुहरूलाई यसमा राखेँ। मासुलाई बिस्तारै चलाउँदै 10-12 मिनटसम्म चाहिँ हामीले चलाउँदै पकाउँदै गर्नुपर्छ। घिउमा मासु राम्रोसँग भुटिसकेपछि चाहिँ मासु र घिउ छुट्टिन्छ। त्यस्तो नभइन्जेलसम्म चाहिँ यसलाई हामीले मिडियम फ्लेममा चलाउँदै पकाउँदै गर्नुपर्छ। मैले 10-12 मिनटसम्म यसलाई चलाउँदै पकाएँ। त्यसपछि यो यस्तो देखिएको छ। त्यसपछि म यसलाई छोपेर आधा घन्टा लो फ्लेममा पकाउँछु। त्यसपछि यो यस्तो देखिएको छ आधा घन्टा पछि। यसलाई फेरि एकपटक राम्रोसँग चलाएर चाहिँ मैले यसलाई फेरि छोपेँ र मैले यसलाई 1 घन्टासम्म पकाएँ। तपाईहरुको मासु कतिको साह्रो छ त्यही अनुसार पकाउनु होला। मेरो चाहिँ 1 घन्टा पकाएपछि यो राम्रोसँग पाकिसकेको छ। यो 1 घन्टापछि मैले यसलाई ओपन गरेँ। यो एकदमै राम्रोसँग पाकिसकेको छ र यसलाई सर्भ गर्नको लागि यो एकदमै रेडी भइसकेको छ। यसरी यसलाई बनाएर हामी 1-1.5 महिनासम्म फ्रिजमा राखेर खान सक्छौँ। यसमा प्याज, लसुन, अदुवा केही राखेको छैन, त्यसैले यो गनाउँदैन। यसरी बनाएर तपाईहरु पनि खानुहोला। आफ्नो कुनै स्पेसल ओकेजनहरू या खाजा खानासँग यसलाई सर्भ गर्न सकिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। साथै मलाई फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न नबिर्सिनु होला। Thank you for watching. Have a nice time.